कविताको शीर्षक अन्तिम बिद्रोह। हो महोदय, मैले बिद्रोह गरेकै हो। हो महोदय, मैले बिद्रोह गरेकै हो। बिद्रोह त त्यो बेला पनि गरेको हुँ। जुटको बोराभित्र आधा शरीर पोको पारेर पूर्णिमाको रातको साँची बस्दै गर्दा चुपचाप चुपचाप हेरी मात्रै रहने जुनले बिहानी पख असरल्ल आँसु मात्रै छोडेर मेरो जिन्दगीबाट गएको दिन। दुई छाक पेटभरि खाने र शरीर छोप्ने गरी एकसरो लाउने आशाको बिउ रोपेर मुखियाको टारी खेतमा रात दिन नभनी असारे गोरु झैँ जोतिएकै हुँ। हातमा कलम खेलाउने हजारौं रहरहरूलाई बलि चढाएर साउ साइलाको बुकमा बारीमा यी हातमा कोदालो थमाएकै हुँ। तर गरिबीको चर्को राब र तिम्रो शोषणको छायामा परेर मेरो सपनाको बिउ टुसाउन नसकेपछि तिम्रो विरुद्ध बिद्रोह गरेकै हुँ। मानव आकृति मात्र पूर्ण मानव जीवन होइन भनेर लाटो मस्तिष्कले आफ्नै विरुद्ध विद्रोहको झण्डा उठाएपछि अस्तित्वको खोजीसँगै काठमाडौँले गराएको इँटा र बालुवासँगको ताजा साक्षात्कार, बङ्गाली कोइला खानीको सुरुङमा पत्थरको भित्ता र गैँतीहरूसँगको लुकामारी, यी सयौं कुइनोटोहरूसँग हजारौं पटक ठक्कर खाँदा निस्किने झिल्काहरूमा आफ्नो स्वाभिमानको तस्बिरभन्दा तिम्रै सामन्ती अनुहार बारम्बार झल्किएपछि अर्को बिद्रोह उठाएको थिएँ तिम्रो विरुद्ध र देखेको थिएँ बन्दुकको नालभित्र आफ्नो अस्तित्वको धमिलो तस्बिर। महोदय, यति चाहिँ मलाई थाहा छ, बन्दुकहरूको लामो सौदाबाजीपछि तिमी र म आइपुगेको बिन्दु अक्षरांश भुलेका छौ तिमीले र भुलेका छौ त्यो पनि मैले तिम्रो विरुद्ध बिद्रोह गरेको मात्रै पनि थिइनँ। मानवताबाट आफू निर्देशित हुँदै इतिहासको मागलाई सर्वोपरि ठानेर तिम्रै विरुद्ध उठाएको बन्दुक सोझाउँदै तिम्रै रक्षार्थ 24 घण्टा गारत पनि चढेकै हुँ। तर पनि पालो पाएन मेरी आमाको च्यातिएको चोलीले, फेरिएनन् फरिया, लागेनन् मलम मेरो बाको फुटेको पाइतालामा, अनुभव गरेन स्पर्श त्यो खाली खुट्टाले एक जोर हात्तीछाप चप्पलको। दुई भागमा छुट्टिसकेको जिन्दगी, मेरो भागमा बाँकी रहेको एक भाग काँधमा बुवाको विश्वास, निधारमा काम्दा काम्दैको आमाको आशीर्वाद, छातीमा लतपतिँदै गएको प्रियसीको अनुनय, पाखुरामा सन्तानको सिरानी हालेर मरुभूमिमा अर्को सपनाको बिउ रोप्ने साहससँगै उभिरहेको छु लाखौं सपनाहरूको चिहानमाथि। यति बेला त्यो लाटो मस्तिष्क फेरि पनि सलबलाइरहेको छ, निरन्तर सोधिरहेको छ, यदि सगरमाथा हुँदैन थियो भने केसँग तौलिन्थ्यौ र बनाउँथ्यौ तिमीले जलपी वीरताको भाष्य? पराई देशको आँखाले टाढैबाट ठम्याउँछ हिमालहरूको देशको मान्छे, मानौ मनै त्यही हिमाल हो जो निरन्तर सामना गर्न सक्छ अनवरत हिउँका वर्षाहरू, बगाउन सक्छ पसिनाको खोला र त टाउकोभरि वर्षाइरहन्छ लगातार आदेश रूपी हिउँ समयले, बगिरहन्छ पसिनाको हिमनदीहरू मेरै शरीरको बाटो हुँदै पुग्छन् अरबको फाँटसम्म अनि सिन्चिन्छ मरुभूमि, उमार्छ विकासका गगनचुम्बी महलहरू। मेरै सपनाको जगमा उभिएको यो महलको जङ्गलभित्र मेरो सपनाको बिउ उम्रियो कि उम्रेन म अझै पनि बेखबर नै छु। तर कुनै गुनासो पनि छैन जसले मेरो सपनाको भ्रूणमाथि छाया मात्रै उडाइरह्यो। एक भाग जिन्दगी र पुरै यौवन सुम्पिए बापत पराईको नियन्त्रणमा रहेको समयले पनि मेरै अगाडि उभिएर सम्मान गरिदियो र उपहारमा थमाइदिएको छ मेरो आफ्नै शिरमाथि एउटा सक्लो हिमाल। जबरजस्ती अपहरणमा पारेर चुपचाप चियानमाथि कैद गरिएका रहरहरू उकुस मुकुसभित्रबाटै सशक्त विचारमा बदलिएको छ। महोदय, तिमी भ्रममा नपर्नु कि यो मेरो शिरको सेतो कपाल यौवन र जोस उतै सकिएर फर्किएको व्याकुलताको छाया मात्रै नदेख्नु, बरु तिमी ढुक्क नरहनु कि यो त मेरो सबथोक त्यागेर चुलाइएको विश्वास र साहसको चुली हो जो तिम्रो विरुद्धमा अन्तिम बिद्रोह गर्नेछ।